जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं यतीन्द्र
देवत्यादिगुणार्णवम्।
यतीन्द्रप्रवणं वन्दे रङ्गमातरं मुनिं
प्रणवं वन्दे रम्यजामातरं मुनिं
आज 55 होला।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने।
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिसचन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षट्रिपुमदसरतं वादिसिंहाय भक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कृष्णार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण परो यो
नारायण परो यो
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण परं नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। अथ अनन्तरं भगवान षडैश्वर्य सम्पन्नः। अब ज्ञान वीर्य बल ऐश्वर्य तेजसाम यह निधि यह स भगवान। अथ विज्ञाय कस्ता जान्नुभयो भगवान सर्वात्मा हुनुहुन्छ, सर्वदर्शन होस्। अब सर्वेषां दर्शन सम्पूर्ण जनहरूको चाहिँ दर्शन गर्नमा योग्य भएका भगवान यस्ता दर्शन। अब सैरेन्द्र काम तप्दाया, सैरेन्द्री भनेको चाहिँ कुब्जा काम तप्त छिन् उनी। भगवानलाई कहिले दर्शन गर्न पाऊँ र भगवानलाई कहिले अङ्कमाल गरौँ भन्ने यही हो प्रिय। अनि इच्छन भगवानले पनि प्यारो इच्छा गर्नुभयो प्रिय। अब खुसीको लागि गृहम यही हो, उसको घरमा जानुभयो। कस्तो थियो घर? मार्रो पस्करै राढ्यम कामोपायो पविमृतम मुक्तादाम पताकाभिर वितान शयनासनैः। यस्तो मारो पस्करै, अब धेरै धेरै ऊ चाहिँ त्यहाँ सामग्रीहरू कस्ता थिए, अत्यन्त अमूल्य, धेरै दामी दामी, त्यस्तोले आढ्यम सुशोभित। अब कामोपाय, अब कामनापूर्वक अब जस्तो इच्छा छ त्यस्तै उपबृंहितम युक्तम भएको। अनि मुक्तादाम पताका भी कस्तो घर, मोतीको चाहिँ दाम भनेको डोरीहरू भन्छ, डोरीहरू यसो झुन्डाइराख्या वरिपरि, पताकामा यसो लड्काइराख्या। अब बिताना शयनासनै, बितान भनेको चन्दुवा, अनि शयन स्थानहरू आसन त्यहाँ माथि तन्नाहरू। अब शयन भनेको खाटमा, अब के भयो त्यहाँ आसन, त्यहाँ माथि चाहिँ बिस्तराहरू राम्रो राम्रो त्यस्तो राखेर।
ठिकठाक राम्रो अत्यन्त सजी सजावट यस्तो घर। धूपै सुरभिवीर दीपै, भगवान आउनुहुन्छ भनेर फेरि मगमग बासना आउने धूप दीप इत्यादिले युक्त भएको स्रक गन्धै अपि मण्डितम गृहम। अब मालाहरू लड्काएका त्यहाँमाथि सुगन्धीहरू त्यसै चाहिँ मगमग बासना भएको त्यसले मण्डितम, त्यस्तोले सुगन्धितले मण्डितम भूषितम गृहम भूषितम मडिभूषायाम मण्डितम मडिभूषायाम धातुदेखि मण्डितम भयो। अब गृहम तमायान्तम मेक्ष्य शासनात् सद्य समुत्थाय जात सम्भ्रमा यथोपसंगम्य सखीभिरच्युतम सभाजयामास सदासनादिभिः भन्छ। अब समायान्तम तम आयान्तम तम गृहम गृहम आयान्तम तम घरमा आएका त्यस्ता भगवानलाई अवेक्षा दृष्टिमा देखेर सा भनेकी ती अब कुब्जा आसना आसनबाट कुब्जा त के भन्नु र, अब त्यो सुन्दरी भनौँ। सद्य समुत्थाय जात सम्भ्रमा, जात सम्भ्रमा हडबडको साथमा खुसीले सद्य जल्दी नै समुत्थाय उत्थाय उठेर यथा उपसंगम्य सखीभी साथीहरू पनि रहेछन् उनका सेविकाहरू, यथा उपसंगम्य भगवान अच्युतम उपसंगम्य भगवानसँग अङ्कमाल गरेर सँगै गएर अनि सत आसनादिभि राम्रो राम्रो सत अस्तित्व सत आसनादिभि राम्रो बिस्ताराद्वारा शुद्ध बिस्ताराद्वारा सभाजयामास सेवयामास सेवा गर्दी भइन्, सेवे सुसेवे भन्दा नि भयो, सेवा गर्दी भइन्। आसनञ्च अभिप्रेष्य उर्व्याम नेसिदत्, आसनम अभिमृश्य उर्व्याम नेसिदत्। अब बस्नुभयो त्यो भगवानको आसनलाई स्पर्श गरेर यसो, किनभने अब त्यो भगवान बस्ने ठाउँ चाहिँ यसो आसन थियो, त्यसलाई यसो छोएर शिरमा राख्नुभयो हात अनि बस्नुभयो। सदाचार चाहिँ त्यो है, भगवानहरू महापुरुष गुरुहरूकोलाई पनि त्यो गर्नुपर्छ। अब गुरुहरूको आसन बिस्तारामा नबसिकन आफू अगाडि अगाडि बस्यो भने भगवत अपचार लाग्छ। यस कारणले त्यही गर्नुभयो, यहाँबाट कुरा सिक्दा हुन्छ। भागवतमै यो छ, त्यस्तो गर्नुभयो, स्पर्श गर्नुभयो र अनि ऊ पनि छेउमा उर्व्याम उता तलै बस्नुभयो, माथि होइन। अब उद्धव चाहिँ अब तथोत्तव साधुतया पूजितो न्यसीद दुर्व्याम अभिमृश्य चासनम कृष्णोपि तूर्णम शयनम महाधनम। महाधनम भनेको महारम धेरै मूल्यवान भएको शयन राम्रो, तूर्णम शीघ्रम जल्दी नै कृष्ण भगवान विवेश बस्नुभयो। किनभने लोकाचरितानि अनुव्रत, भगवान लोकको आचरण जस्तो हो त्यो अनुसारले अनुव्रत भएका छँदा भगवान अनुकरण गर्नुहुन्छ, जस्तो लोकले आचरण गर्छ त्यस्तैमा स्वीकार गर्नुभयो, ठिक छ भनेर विराजमान हुनुभयो भगवान। सा मज्जना, अब उसले पनि के गरी, सा मज्जना लेप दुकुल भूषण स्रगन्ध तामुल सुधा सवादिभि। अब उसले पनि के गर्छिन्, मज्जन गरिन्, स्नान आलेप ऊ ठिक छन्, आलेप भनेको चाहिँ सुगन्धीहरू लगाएको छ शरीरमा, दुकुल भनेको रेशमी वस्त्रहरू, शुद्ध वस्त्रहरू, भूषण भूषण भनेको गहनाहरू, स्रक भनेको मालाहरू, गन्ध चन्दन ताम्बुल सुधावासादिभि, सुधा भनेको अमृतमय, आसव भनेको त्यस्तो अमृतमय रसहरूले युक्त भए द्वारा एकदम सजी सजावट भएर प्रसादितात्मो उपसार माधवम। प्रसादित भनेको एकदम राम्रो पारेको छ, आफ्नो आत्मा भनेको शरीर सुगन्धीहरू लाएर माला लगाएर एकदम बासनाले युक्त भएकी छँदै शुद्ध भएकी भनौँ। अनि माधवम र अब ससार भगवान्तिर आई त्यस्तो रूप धारण गरेर अब त्यो पूजा माधवम माया लक्ष्म्या धवम धवप्रिय पतिर्वार्ता इत्यमर। धव भनेको अर्थात् माधव मधुवंशी, यो दुई अर्थ छ। सब्रिज लीलोत्स्मित विभ्रमेक्षितै, अब उनीले के गरिन्, लज्जा पनि गर्छिन्, लीला पनि गर्छिन्। उत्स्मित अलिकति मुसुक्का विभ्रम इच्छितै भनेको अब अपाङ्ग, नेत्रको अपाङ्गबाट दर्शन गर्दै गर्दै भगवानको मुहार दर्शन लिँदै लिँदै त्यहाँ प्रवेश भइन्। आहु एकान्तम, फेरि भगवानले के गर्नुहुन्छ, आयु एकान्तम नवसङ्गम ह्रिया सङ्गम ह्रिया विसङ्गिताम कङ्कण भूषिते करे प्रगृह्य शय्या मधिवेश्य रामया रेमेनुलेपार्पण पुण्य लेसया। अब यहाँ के भयो भने भगवानलाई कान्तम सुन्दरी छन् बोलाउनु भयो नजिकमा नव, अब उनी चाहिँ अलिकति लज्जा भइन्। नवसङ्गम रिया, अब पहिले नै त्यो सङ्गम हुन्छ भगवानको, अनि उनले रिया भनेको अलिकति लज्जा पनि गरिन्। फेरि भगवानको छेउमा जान के अब उनले लज्जा गरिन्। विसङ्किताम फेरि अब शङ्का पनि गरिन्, के हो के नि यो, अब हुन त कृष्ण हो, छेउमा कसरी बोलाउँदै हुनुहुन्छ, कान्त समाहुय बोलाउनु भयो। तर अब नगएपछि रिया, अब त्यसरी चाहिँ लज्जाले नगएपछि भगवान्ले कङ्कण भूषितै करे, अब त्यो कङ्कण चुरीले अत्यन्त भूषित भएको करे हातमा प्रक्रिया पक्रिनु भयो भगवान्ले। र अब के गर्नुभयो त भने रमया रमणा गर्नेवाली त्यो स्त्रिया भनौँ, रमु क्रीडायाम जो क्रीडा गर्नमा योग्य भएकी त्यो स्त्री, त्यससँग अनुलेप अर्पण पुण्यलेशया रमया, त्यसको चाहिँ विशेषण हो, रमयाको विशेषण तल्लोमा आयो। अनुलेप भनेको अघि चन्दन दिएको थियो नि त, बाटामा यसो भ्रमण गर्दा हुँदी कुब्जाले अर्पण गरेको थियो सुगन्धी चन्दन आफै लगाइदिएको थियो, हो त्यो चाहिँ पुण्य भयो कि भगवान्लाई अर्पण चन्दन गर्यो भने कत्रो पुण्य भयो, हो त्यो लेसया, त्यसको अलिकति पुण्यले रेमे अब रमणा गर्दी भएन। अब किन आनन्द लिन रमु क्रीडायाम, किन राम भनेको रमन्ते योगिन यस्मिन राम भो, त्यस्तै प्रकारले अब रमया भने रमा भनेको क्या हो, ए रामा, रामा भनेको स्त्री, रमा भनेकी लक्ष्मी, रामा भनेकी स्त्री, रमणा गर्नमा एकदम योग्य भएकी स्त्रीलाई रामा भन्छ। रामादेखि रमया भयो तृतीयामा, रमया रामया भयो नि त, रमया हुनुपर्ने लक्ष्मी हुँदा, तर यहाँ चाहिँ रामा रामया त्यो रा छाडेन। यस्ता प्रकारले सा अनङ्ग तप्त कुचयो रु उरसः तथा क्ष्णोर जिघ्रन्ती अनन्त चरेण रुजो मृजन्ती भन्। सा ती स्त्री जुन हुन् कुब्जा अनङ्ग तप्त कुचयो हो, अनङ्ग भनेको कामदेव, न अङ्ग अनङ्ग, कामदेव त अङ्ग छैन त, कामदेव थियो पहिले, शङ्करको नेत्राग्निबाट जलाएर अनङ्ग भए, तर त्यो अब त्यस्तो प्रकारले तप्त भएको कुचयो हो, कुचमा, कुच भनेको आफ्नो चाहिँ स्तनमा, अब उरसह कुचयो भनौँ, अब आफ्नो छातीको चाहिँ कुचमा किन अङ्कमाल गरी भनौँ न, किन अङ्कमाल गरी? अब हृदयमा हुन्छ प्रेम, अब नि प्रेम ग्रहण गर्नु पर्यो नि त, प्रेम भनेको त्यस्तो हो, प्रेमले नै छाती छाती जुदाउँछन् मानिस। त्यस्तै प्रकारले तथा त्यस्तै प्रकारले फेरि अक्ष्णो हो, नेत्रद्वारा भनौँ, नेत्रमा चाहिँ जिघ्रन्ती अनन्त चरणे न रुझो मृजन्ती, यस्ती हुँदी छँदी स्त्री अब भगवानको चाहिँ आँखाद्वारा चरणमा दर्शन गरिन् भन्ने कुरा हो। अब यस्तै प्रकारले दोर्भ्याम स्तनान्तरगतम परिरभ्य कान्तम, सुन्दर भगवानलाई अब स्तन अन्तर्गतम परिरभ्य अङ्कमाल गरेको छ दोर्भ्याम हातले। अब कस्तो गरिन्, कसलाई भने आनन्द मूर्तिम, अनि प्रेम हुँदा कति आनन्द भयो, त्यस्तो आनन्दका मूर्ति भएका भगवान कान्तलाई परिरभ्य भनेको के भयो, अङ्गीकृत्य अर्थात् हो अङ्कमालं कृत्वा गरेर अब अति दीर्घतापम, धेरै दिनसम्म ताप थियो नि त भगवानको दर्शन गर्नको लागि उनले सधैँ नै गोपिनी जस्तै विचार गरिरहन्थिन्, अनि हो त्यस्तो तापलाई जहौ अजहात जहौ तत्याज, त्यसको पर्याय त्याग गरिन्। अजहात यो लङलकार भयो, अजहात अजहात जहौ, अब त्यो परोक्ष लिर भयो, त्यक्तवती भन्दा नि भयो। अब यो शैवम कैवल्यनाथम तम प्राप्य दुष्प्राप्यमीश्वरम सा एवं कैवल्यनाथम, सा ती स्त्री एवंमा शैवम सा स्त्री एवं यस्ता प्रकारले कैवल्यनाथम कैवल्य मोक्षका नाथ भएका तम प्राप्य, अर्थात् कैवल्य भनेका कैवल्य खालि प्रेम, प्रेम मूर्ति, अघि आनन्द मूर्ति म हो, त्यस्तै प्रेम मूर्ति भन्न सकिन्छ यहाँ, त्यसको पर्याय कैवल्य। किन कैवल्य हो? केवलस्य भाव कैवल्य, तम तस्य कैवल्यस्य नाथ। अब मुख्य चाहिँ भगवान एकै हुनुहुन्छ नि त, कैवल्यनाथ भनेको कैवल्यनाथ अर्को कोही छैन, भगवान नै हुन् भन्ने कुरा बुझ्यो। कैवल्यनाथम सा एवं तम प्राप्य, अब त्यो ईश्वर कस्ता हुन्? ईश्वरम दुष्प्राप्यम, कसले पाउन सक्छ? ठुल्ठुला योगीहरूले कति हजारौँ वर्ष तपस्या गर्दा पनि पाइन सक्ने भएका भगवान अलिकति अङ्गराग अर्पण गर्नाले मद्भावितम के भन्यो, दास्यस्मयं सुन्दर कंस सम्मत त्रिवक्र नामा हेनुलेप कर्मणि मद्भावितम भोजपते रनोत्तमम युवाम भवन्तौ युवाम बिना क अन्यम अर्हत्तम भनेको छ नि त अस्तिको त्यो 40 अध्याय होला, त्यसमा भनेको छ। हो त्यसो हुँदा अङ्गराज राज भनेको त्यो अत्यन्त सुगन्धी चन्दन अर्पण गर्दा हुन्थे, त्यति प्राप्त गरिन् पुण्य। अङ्गरागार्पणे नाह यहाँ भनेको नि अङ्ग राग अर्पणे न। अब हेर अङ्ग दुर्भगा थिइन् नि त, तिनी कसले गन्थ्यो र तिन ठाउँ बाँचे कि। अब त्यो अङ्गराग अर्पणे न, अब अहो आश्चर्य छ हेर त, दुर्भगाले पनि इदम अयाचत यस्तो प्रकारको चाहिँ ईश्वरलाई अब के माग्छिन्? अयाचत इदम वचनम भनिन्। अब इदम कामम अयाचत भन्न, कामम त इदम हुँदैन, इदम वचनम अयाचत बोलेर यो कुरा भनिन् भन। आह के भनिन्? उष्यताम यह प्रेष्ठ, हे प्रेष्ठ अत्यन्त प्रियतम हे भगवान, आह यस्तो प्रकारले उष्यताम यह आह यहाँ बस्नुहोस् भनेर उनले राम्रो प्रकारले, तर मया सह मैलेसँग यहाँ बस्नुहोस् कि कतिचित दिनानी, कति चिन दिनानी, उता म आउँदा आउँदै नत्तो भो तकार हुन्छ, कदाचित कति दिन दिनानी कोही दिनसम्म मैलेसँग यहाँ बास गरौँ भने। रमस्व नो सहे त्यक्तुम सङ्गम ते अम्बुजे क्षण अम्बुरुहे क्षण भन्ने, हे अम्बुरुहे क्षण, हे कमल सदृश, कमल सदृश नेत्रवाला, हे कमल नयन, ते सङ्गम त्यक्तुम न उत्साहे, कहिले म तपाईँलाई त्याग गर्न म छाड्दिनँ, अर्थात् इच्छा छैन, म उत्साह गर्दिनँ। रमस्व रमणा गरौँ, अर्थात् रमस्व भनेको मलाई आनन्द दिलाउनुहोस्, रमु क्रीडायाम भन्नुहुन्छ। तस्मै कामवरम दत्त्वा मानयित्वा च मानद, अब मान दिनेवाला अब भगवान जसले जे माग्छ त्यसलाई चाहिँ कामना, मान पूजायाम उसको कुरालाई स्वीकृत गर्नेवाला मानद भगवान मानद तस्यै भनेको ती स्त्रीलाई काम वरम अथवा मानयित्वा भगवानले सम्मानै गर्नुभयो, स्वीकार गर्नुभयो। काम वरम तस्यै दत्त्वा उसलाई दिएर उद्धवेन सह उद्धवले सहित भएका सर्वेश भगवान जो छन् सो अब अर्चितम पूजितम पूजित भएको स्वधामा आफ्नो धाममा अगमत जानुभयो। अब सर्वेश्वर भगवान त्यहाँबाट फर्किनु भयो। दुराराध्यम समाराध्य विष्णु सर्वेश्वरेश्वरम यो वृणीयत मनोग्राह्यम असत्वात् कुमनिष्यसौ भन्नु। अब दुराराध्य समाराध्य पाइ नसक्ने भगवान विष्णु कस्ता सर्वेश्वरेश्वरम सर्वेषाम ईश्वर ब्रह्मादि देवताहरू शङ्करादि देवताहरूका पनि सर्वेश्वराणाम देवानाम ब्रह्मादीनाम ईश्वरतम सर्वेश्वरेश्वरम, सर्वेश्वरका नै ईश्वर भगवान। त्यस्ता विष्णु संसारे व्यवेष्टि इति विष्णु विषेणुच्च, अब व्याकरण आयो सिद्धान्त, विषेणुच्च विष्णु भन्छ, व्यवेष्टि इति संसारे सर्वत्र। अनि विष्णु विष्णु समाराध्य, त्यस्ता भगवानलाई आराधन गर्न गरे र अब उनी कति आनन्द भइन्थे पूजा। किनभने यह भनेको जुन जीव जुन मनुष्य भनौँ, अब के भन्छ, अब मनोग्राह्यम वृणीते, भगवानको सेवा गरेर मनमा आफैको कुरा प्राप्त गर्छ नि, अर्थात् संसारको जति वासनाहरू तर त्यो प्राप्त गर्छ। यतापट्टि ऐश्वर्य भगवानको लोकमा जाने पनि भगवान भक्ति पनि प्राप्त गर्छ जुन जन। तर असत्वात् कुमनसी, असत्य हुनाले सत्वगुण नहुनाले चाहिँ कुमनसी असौ, उसले पनि माग्छ, माग्न त ध्यान गर्छ, तर कुमनीसी भनेको क्या हो, संसारमा मेरो भन्छ, संसारको कामना वासनामा मग्न भएको छ हो, त्यसले पनि त्यस्तै प्रकारको कामना पाउँछ, त्यस्तै प्रकारको नश्वर पाउँछ नि त्यसले त। मृत्यु भएपछि त त्यो शाश्वत सुख त त्यसले पाउँदैन, नश्वर मात्रै पायो। अब यस कारणले त्यो कुमनीसीले त्यस्तो हुन्छ, तर उसले चाहिँ त्यो शाश्वत सुख प्राप्त गर्छिन् ती उनले कुब्जाले। शतान नरवर श्रेष्ठान आराध वीक्ष सबान्धवान। अनि स भनेको अब ए यो कहाँ भयो, ए अक्रूर भवन मास्ती छोटेछ। अक्रूर भवन कृष्ण स राम उद्धव प्रभु, उद्धव पनि अक्रूरका भवनमा जानुभयो प्रभु, स राम राम पनि तिनजना जानुभएछ। अब उनलाई विदा गरेर अब किञ्चित चिकित्सन शयन केही कुरा चाहिँ तिनलाई चाहिँ प्रेरणा गर्नुको लागि
यस कहाँ अलिकति डिस्टर्ब भयो, म्युट गरौँ कि अरूको चाहिँ?
को नि
ल सुरु गर्दा भयो।
सतान नरवर श्रेष्ठ, हे नरवर, हे नरवर श्रेष्ठान,
मास्तिरको सकेकै छैन होला।
ए यो अक्रूर भवन कृष्ण स राम उद्धव प्रभु, प्रभु जानुभयो उद्धवसँग रामसँग, कहाँ जानुभयो भने अक्रूरको घरमा।
अक्रूर भगवान।
अब यतापट्टि कुब्जाको घरबाट बिदा भएर किञ्चित चिकित्सा कोही कुरा चाहिँ भन्नको लागि, कोही कुरा प्रेरणा गर्नको लागि अब कहाँ जानुभयो, अक्रूर प्रिय चिकित्सा। फेरि अक्रूर पनि उस्तै थिए, भगवान्का भक्त थिए नि। उता कंसका ती प्रधान मन्त्री भए तापनि भगवान्का साह्रै प्रिय। अब फेरि सात्वत कुलमा आफ्नै कुलमा उत्पन्न भएको, यदु कुलमा उत्पन्न भएका थिए। अनि अब प्रिय कामया अक्रूर प्रिय कामया उनलाई पनि प्रिय, उनको प्रिय गर्नुको लागि प्रागात जानुभयो, प्रकर्षण अगात भगवान त्यहाँ जानुभयो। सतान अब उनले के गरे, स अक्रूर तान, अब तिनीहरू कस्ता नरवर श्रेष्ठान, अब नरवर श्रेष्ठ मनुष्यहरूका चाहिँ श्रेष्ठ ती भन्दा के, अब त्यस्ता स्वबान्धवान आफ्नो बन्धु बान्धव इत्यादि आएको भगवान कृष्ण उद्धव राम यी श्रेष्ठ आराध भनेको समीपमा आएको भिक्षा देख्नुभयो, आँगनमा पुग्नु भएछ, खडा हुनुभएछ प्राङ्गणमा। अनि उहाँ देखेर हतार हतार प्रत्युत्थाय प्रमुदितः मुदहर्षे, अनि उनले पनि हतार हतार आएर परिस्वज्य अङ्कमालं कृत्वा, अङ्कमाल गरेर अभ्यनन्दत, अब अनुनय विनय गर्नुभयो। उहाँलाई अत्यन्त खुसी भएर साष्टाङ्ग गर्नुभयो। ननाम कृष्ण रामञ्च सतैरप्य विवादितः, रामलाई बलरामलाई कृष्णलाई अनि स भनेका उनी उद्धवलाई पनि भन्ने आयो है यहाँ। तैः अपि, अब ती तिनजनाले पनि अभिवादित अभिवादित अभिस्तुतित प्रशंसा गर्नुभयो, उहाँहरूले पनि नमस्कार गर्नुभयो। अब दुईपट्टि पूजामास विधिवत विधिपूर्वक पूजन गर्नुभयो। कृतासन परिग्रहण, अब त्यो दिएको आसनमा ग्रहण गर्नुभयो स्व स्व स्थानमा। अनि अक्रूरजी हे नृप भन्दै हुनुहुन्छ सुखदेव स्वामी, र धारयन शिरसा धारयन, के धारण गर्नुभयो, पादावने जनी आप शिरसा धारयन। अब अक्रूरजीले चरणारविन्द अवनेजनी भनेको क्या हो? निचिर शौच पोषण, यो अवनेजन भयो। अब शुद्ध गर्ने पानी, आपह पानी अब ल्याउनु भयो पात्रमा र शिरमा यसरी धारण गर्नुभयो। अब अरणेन अम्बरै सेवा पूजा गर्नुभयो, अम्बरै दिव्यै दिव्य वस्त्र पनि ओढाइदिनु भयो, त्यसमाथि चन्दन लगाइदिनु भयो, स्रक भनेको माला पहिराइदिनु भयो, भूषणोत्तमै अब के के राम्रो राम्रो चिजहरू पहिराइदिनु भयो, भूषणहरू पनि भगवान्लाई। अर्जत्वा शिरसा नम्य पादो अङ्कगतो मृजन, अनि त्यो पूजा गरेर अर्चयित्वा सम्पूज्य शिरसा आनम्य पादौ, अनि पाउमा चाहिँ नमस्कार गरेर अनि पादौ अङ्कगतौ काखमा राख्नुभयो पाउ भगवानका। अनि मृजन मृजु शुद्धौ, त्यही अवनेजन पानीले, अवनेजन भनेको शुद्ध जलले, अनि हाप भनेको पानीले मृजन अर्थात् यसो माडमुड गर्नुभयो, पहिले स्नान गरे प्रक्षालन गरेर अनि त्यहाँदेखि अब भगवानको लागि भगवानको सेवा गर्न पाउनुभयो। प्रश्रयावनत अक्रूर, अक्रूर के भन्नुभयो? जसको क्रूर भाव छैन, मन जो मनमा जस्तो स्पष्ट छ अब वचनमा त्यस्तै बोल्ने, मनमा कपटी नराख्नेलाई अक्रूर भन्छ। अब त्यस्तो प्रकार भगवानका चाहिँ परम भक्त। प्रश्रयावनत, प्रश्रय भनेको प्रेमले, अनमत भनेको नमृत, आफ्नो शिर नुहाएर। अब प्रश्रय भनेको स्नेहेन अनमत। कृष्ण रामौ अभासत, अनि त्यसो गरेर यो कुरा भन्नुहुन्छ कृष्ण रामलाई। दृष्ट्या पाप अत कंस सानुगो वाम इदम कुलम भवद्भ्याम उद्धृतम कृच्छ्रात् तुरन्ताच्च समेधितम। दृष्ट्या आनन्द भयो नि त, त्यो दुष्ट कंस पाप हत अब सानो घर, त्यसका जति पनि अनुहरू अनुचरहरू थिए ती पनि नष्ट भए। अब वाम नाम युव यो हो तपाईँहरूको इदम कुलम, वाम भनेको युव यो हो तपाईँहरूको इदम कुलम, तपाईँहरूको कुल पनि उद्धृत भयो, अब उद्धार भयो कृच्छ्रात दुःखदेखि, दुरन्ताच कृच्छ्रात, यस्तो दुरन्तर कति दुःख दिएको थियो त्यस्तो कष्टबाट चाहिँ उद्धृतम उद्धार भयो। अब समेधितम यी कुलम इदम कुलम समेधितम वर्धितम, अब त्यो सुखमा बढो, अब दुःख हुँदैन। अब हजुरहरूले अब रक्षा गर्नुभयो भन्नुहुन्छ। युवाम हुन त हजुरहरू के युवाम प्रधान पुरुष हो, प्रधान पुरुष हुनुहुन्छ, एकजना चाहिँ प्रधान हुनुहुन्छ, एकजना पुरुष। अब प्रधानलाई चाहिँ लगाउने बेला प्रधान प्रकृति हो, प्रधान प्रकृति स्त्रियाम इत्यमर, प्रधान पुरुष हौ। युवाम तपाईँहरू त्यस्तो जगतको कारण भएका, जगन्मय हो, जगतमा रहनेवाला अर्थात् सम्पूर्ण प्राणीका घरघरमा रहनेवाला, भवद्वाम बिना न किञ्चित, हजुरहरूको बिना केही संसारमा केही चिज छैन। परम न अस्ति अपरञ्च न अस्ति, तपाईँभन्दा त्यो अर्थ केही छैन, ठुलो पनि छैन र सानो पनि छैन, सर्वश्रेष्ठ तपाईँहरू हुनुहुन्छ नि त। जगन्मय प्रधान पुरुष हौ युवाम, जगत हेतु कारण नै तपाईँहरू हुनुहुन्छ दुईजना। अब जगत हेतु भनेको त्यहाँ दुई वचन छ। आत्मश्रेष्ठमिदं विश्वम अन्वावास्य सशक्तिभिः ईयते बहुधा ब्रह्मन् श्रुत प्रत्यक्ष गोचरम। र आत्मश्रेष्ठमिदं विश्वम आफैले सृष्टि गरेको यो विश्व हो भगवान, स्वशक्तिभिः तपाईँहरूको माया शक्तिबाट। फेरि अनु आविश्य अनु निरन्तरम आसमन्तात् विश्य, आसमन्तात् विश्य अन्वाविश्य, अब सबैमा चाहिँ आसमन्तात् विश्य अनु भनेको निरन्तर सबलाई अन्तर्हृदयमा बसेर त्यो सबै सञ्चालन गर्ने, प्राणीहरूको सञ्चालन गर्ने आफ्नो स्वशक्ति। अब तपाईँ बहुधा हे ब्रह्मन बहुधा ईयते, अब यो तपाईँहरू धेरै रूप धारण गर्नुहुन्छ नि, कहाँको एउटा मात्रै हो र, अनेक अवतार लिनुहुन्छ। श्रुत प्रत्यक्ष गोचरम, आज के हो भने श्रुत भनेको सुनेको थियो शास्त्रमा, कतिले भनेको थियो राम कृष्ण बलराम यस्ता भगवानका अवतार होलान् भनेर, तर अहिले सुनेको कुरा प्रत्यक्ष गोचरम, आँखाले देख्यो नि त, दर्शनै पाइयो हजुरहरूको। गोचरम भनेको गो भनेको क्या हो? नेत्र, चरम भनेको नेत्रचर, दृष्टिगत।
दृष्टिगत भएका हजुरहरू दर्शन पाइयो। सबैमा हजुरहरू त त्यसरी अदृश्य रूपले रहनुहुन्थ्यो तापनि आज चाहिँ दृष्टिगोचर हुनुभयो तपाईँहरूको कृपा। यथा हि भूतेषु चराचरेषु मह्यादयो योनिषु भान्ति नाना एवं भवान केवल आत्मयोनिषु आत्मा आत्मतन्त्रो बहुधा विभाति। यथा जस्तै भूतेषु चराचरेषु भूतेषु सम्पूर्ण चर अचर भूत प्राणीहरूमा यथा जसरी मह्यादय भनेको पृथ्वी अब त्यस वायु आकाश सबैमा हुन्छ, त्यो सबैमा छ, योनिषु सम्पूर्णमा हुन्छ। तपाईँहरू कारण, सबैको कारण रूप तपाईँ नै हुनुहुन्छ, सञ्चालन गर्ने तपाईँहरू हुनुहुन्छ। नाना भान्ति, अब धेरै प्रकारले चाहिँ अब नाना भान्ति मह्यादय, अब पृथ्वी अब तेज वायु आकाश इत्यादि जति पनि 24 तत्त्वहरू, त्यसमा 25 तत्त्व अब भएर अनि त्यो 25 तत्त्वको अन्तर्यामी तपाईँहरू हुनुहुन्छ। अब यस्ता प्रकारका तपाईँहरू हुनुहुन्छ। योनिषु भान्ति प्रतीयन्ति, अब भान्ति नाना एवं भगवान केवल आत्मयोनि, हजुर खालि आत्मयोनि हुनुहुन्छ नि, आफैको कारणै आफै कसले गर्ने र आत्मयोनिषु यी सम्पूर्ण कारण रूप भएका यी प्राणीहरूमा तपाईँ आत्मा हुनुहुन्छ, आत्मतन्त्र स्वतन्त्र भइबक्सिनुहुन्छ। बहुधा विभाति अनेक रूप धारण गर्नुहुन्छ हजुर। अब यस्ता भइबक्सिनुहुन्छ प्रभु। अब यस्ता प्रकार सृजस्यथो लुम्पति पासी विश्वम, यो अक्रूरले भन्नै हुनुहुन्छ, स्तुति गर्नुहुन्छ। रजस्तम सत्त गुणै स्वशक्तिभिः नबध्यसे तद्गुणकर्मभिर्वा ज्ञानात्मनस्ते क्वच बन्ध हेतु। अब सृजसी तपाईँले सृष्टि गर्ने, ब्रह्माजीलाई हराएर ब्रह्माजीले सृष्टि गरेको हो नि त मुख्य त तपाईँ। लुम्पसी नाश गर्ने पनि त अब शङ्करलाई हराउनुहुन्छ हजुरले, तपाईँकै रूप त हो। अब चराचर जगतै तपाईँको रूप हो। विश्वम पासी यो सम्पूर्ण विश्वलाई तपाईँले रक्षा गर्नुहुन्छ। पारक्षणे पासी त्वम, अब रजस्तम सत्वगुणै स्वशक्तिभिः, अब आफ्नो शक्ति कस्तो छ त? अब माया शक्तिले लिएर रतम गुणको यी सत्व गुणहरूद्वारा अब विषय भोग जस्तो, तर अब त्यो चाहिँ प्राकृत जस्तो देखिन्छ हजुर मनुष्य भएका, तर नबध्यसे तिनीहरूले गर्दैन, अप्राकृत हुनुहुन्छ। ती मायाका गुणले व्याप्त हुनुहुन्न, दिव्य गुणले युक्त हुनुहुन्छ तपाईँ त। नबध्यसे तद्गुण कर्म नबध्यसे, मायाका गुण कर्म इत्यादिले गर्नुहुन्न, त्यसले बाँध्न सक्दैन हजुरलाई। तपाईँ कस्ता हुनुहुन्छ? ते ज्ञानात्मन ज्ञान स्वरूप हुनुहुन्छ, अनि कसरी बाँध्न सक्छ? क्वच बन्ध हेतु तपाईँको बन्धन पनि छैन, मोक्ष पनि छैन। हेर्ने आफै स्वतः। अब तपाईँ देहादि उपाधे अनिरूपित तत्त्व भन्नुहुन्छ यहाँ तल्लोमा। देहादि उपाधे, देह चाहिँ कसरी भनौँ भने उपाधिबाट, कारणबाट। कारण के भयो? पहिले एक ओम ब्रह्म थियो, भरे माया अनि महतत्व अहङ्कार तीन प्रकारका अनि इन्द्रियका देवताहरू इन्द्रियहरू, तिनीहरूले पनि केही गर्न सकेनन् नि त। अब त्यसो हुँदाहुँदै तिनीहरूलाई सञ्चालन गर्ने तपाईँले चैतन्य रूप भएर त्यो जीवात्मामा अन्तर्यामी बसेर अनि मात्रै यो ब्रह्माण्ड अनि सञ्चालन गर्न भएको नि त उपाधेय। अब यस्ता तपाईँ अनिरूपित तत्त्व, तपाईँमा त यो छैन, यो उपाधिहरू निरूपण नै छैन तपाईँमा, तपाईँको भाव पनि छैन, के जन्म मरण छ र? न छैन। साक्षात तपाईँ न भिदा, तपाईँमा भेद पनि छैन। आत्मन भिदा न स्यात्, प्राणीमा भेद गर्नुहुन्न, तपाईँ सम्पूर्णमा रहनुहुन्छ। अब यस्ता प्रकारका आत्मन भिदा न स्यात् कहिल्यै हुँदैन। अत न बन्धस्तव नैव मोक्ष, तपाईँको बन्ध पनि हुँदैन, मुक्ति पनि। तपाईँलाई कुन बन्ध कुन मुक्ति, संसारमा बन्ध पनि छैन, मुक्ति त के, अब हजुर त स्वतः हुनुहुन्छ नि त। नस्याताम छैन तपाईँ। निकामस्त्वयि नो विवेक, अब तपाईँमा निकाम भनेको आफै खुसी, कामना स्वतः निशेषेण कामयते इति निकाम। अब न अविवेक पनि छैन तपाईँमा, तपाईँमा विवेक छ सबै यो संसार। अविवेक अज्ञान हो, विवेक अब अविवेक अज्ञान नो। अब ज्ञान र अज्ञान अविवेक। अब ज्ञान र विवेकमा के फरक छ त? कसैले प्रश्न राख्नुभयो, भन्नु के पर्यो? ज्ञान भन्या क्या हो, विवेक भन्या क्या हो? अब हामीले पढ्दै त आयौँ, तर अब यो सबै त आउँदैन। मैले पनि अब कति बिर्सेको होला। तर ज्ञान भनेको क्या हो? सामान्य जान्नुलाई ज्ञान। त्यो ज्ञानलाई चाहिँ परिपूर्ण फलोदय गर्नु नै विवेक हो। त्यसभन्दा माथि किन विवेक भयो? विचिर पृथक भावे, संसार चाहिँ यो झुटा रहेछ भन्ने अलग छुट्याउने चाहिँ विवेक हो। ज्ञान चाहिँ जान्नु हो, यो संसारको दुःख यस्तो हो भनेर जान्ने चाहिँ ज्ञान हो। अब विवेक भनेको अब त्यो अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय तदोदयते विवेक भनेको त्यहाँ छ नि त। हो त्यस्तो चाहिँ विवेक र ज्ञानमा त्यो भेद छ। अब त्यो हो त्यस्तो तपाईँमा अविवेक, अब के त त्यो विवेक न अविवेक, हजुरलाई ज्ञान न तपाईँ त स्वत हुनुहुन्छ। तयोदितोयं जगतो हिताय यदा यदा वेद वध पुराण बाध्येत पाखण्ड पथैर सद्भिस्तदा भवान सत्तगुणं विभर्ति भन्नुहुन्छ। फेरि अक्रूरजीको स्तुति हो। त्वया उदित अयं जगत, तपाईँले सृष्टि गर्नुभयो, तपाईँ आउनुभयो उदित भएर यो जगत, जगतको हिताय हितको लागि। यदा यदा हे भगवान, जुन जुन समयमा जस्तो कर्म हुन्छ त्यस्तैमा तपाईँ हुनुहुन्छ। कस्ता वेद पथ, वेद मार्गमा चल्नेवाला तपाईँ वेदको मार्गलाई प्रचार प्रसार गरेर अरू अज्ञानी जीवलाई उद्धार गर्नको लागि तपाईँ आउनुभयो। धर्मत्राणाय साधु नाम इत्यादि धर्म रक्षा गर्नको लागि, साधु सन्तको त्राण गर्नको लागि, रक्षा गर्नको लागि, त्रैङ पालने, त्राण भनेको त्रैङ पालने, पालन गर्नको लागि आउनुभएको हो नि हिताय। यी वेद पद पुराण तपाईँ प्राचीन बाध्यत पापखण्ड पथै असद्भि। तर के गर्ने अब यो वेद पथ चाहिँ के गर्छ भने केले बाधा गर्छन्? असद्भिः पाखण्ड पथै, दुष्ट पाखण्डी कर्म गर्नेवाला, पाखण्डी मार्गमा चल्नेवाला जनद्वारा बाध्यता बाधा हुन्छ यो वेद पथ, वेद मार्ग। त्यसकारणले त्यसको हिताय रक्षा गर्नको लागि हजुर अवतार हुनुहुन्छ। सत्यम प्रबोध्य वसुदेव गेहे अवतीर्ण स्वांसेन भारमपनेतु इहासी भूमे अक्षौहिणी शतवधेन सुरेतराम राज्ञाम अनु अमुष्य च कुलस्य यशो वितन्नन्। सत्यम त्यस्ता प्रकारका तपाईँ हे प्रभु अद्य यो समयमा प्रभु वसुदेव गेहे गृहे, वसुदेवका घरमा अथवा वसुदेवकी स्त्री देवकीको गर्भमा भनौँ। यो गृह शब्दको चाहिँ दुईटा अर्थ हुन्छ। अब यो व्याकरणमा, व्याकरण होइन अमरकोशमा, शब्दकोशमा। अब गृह भनेको क्या हो? घर हो। गृह भनेको गृहम स्त्री हो, गृहम स्त्री हो। अब स्त्री र घरलाई कहन्छ। अब यहाँ जे भन्यो भने भयो, तर स्त्री भन्न भयो। अवतीर्ण प्रकट हुनुभयो हजुर। स्वांसेन आफ्नो अंशले, पूर्ण अंशले भूमे भारम अपनेतुम इह अस्मिन् संसारे असी, तपाईँ यो संसारमा आउनुभएको हो पृथ्वीको भार नाश गर्नुको लागि। कस्तो भार? अक्षौहिणी शतपदेन सुरेतराम स राज्ञाम। अब सुरेतर, अब देवतादेखि भिन्न ती राक्षस राजाहरूको कति भयो? अक्षौहिणी शतपदेन 18 अक्षौहिणी सेना, कति कति अक्षौहिणी भनेर त्यहाँ आउँछ वर्णन हो। त्यसलाई नाश गर्नको लागि यश कुलस्य यश वितन्नन्, आफ्नो कुलको चाहिँ कीर्ति बढाउनको लागि बढाउनु हुँदो छँदो त्यस्ता प्रकारले हजुर आउनुभयो। अक्षौहिणी भने कति हो? अयुतञ्च नागा स्त्रीगुणी रथानाम लक्षैक योधा शतलक्षवाजिन पदातयो त्रिम शतकोटि संज्ञका अक्षौहिणी ताम मुनयो वदन्ति। त्यति सङ्ख्यालाई अक्षौहिणी। अब हो त्यस्तो प्रकारले। अब राज्ञ अमुष्य च कुलस्य च, अब यो अमुष्य कुलस्य छ, यो यदुकुलको चाहिँ यसो वितन्नन् कीर्ति बढाउनको लागि तपाईँ अवतार लिनुभयो। अद्य ईशौ नौ वसतय खलु भूरि भागा सर्वदेह पितृभूत नृदेव मूर्ति। अद्य ईश, हे ईश, न वसतय, हाम्रा यी वसतय भनेको गृहादि जति हुन्, बसती भनेको घरको नाम हुन्छ, वसतय भनेको स्थान, वासस्थान। खलु भूरि भागा, धेरै भाग्यशाली भाइ, किनभने हजुरको पदार्पण भयो। यस कारणले यो मेरो यह तपाईँको चाहिँ यो पदार्पणले भूरि भागा, तपाईँ यह जुन तपाईँ आउनुभयो, तपाईँ कस्ता हुनुहुन्छ? यह सर्वदेव, सम्पूर्ण देवमय तपाईँ हुनुहुन्छ। तपाईँकै शरीरमा सम्पूर्ण देवमय छ। पितृ भूत नृ देवका मूर्ति हुनुहुन्छ तपाईँ, स्वरूप यस्ता हुनुहुन्छ। अब यत्पाद शौच सलिले त्रिजगत पुनाति सप्तम जगत गुरु रथोक्षया प्रविष्ट। तपाईँको चरणारविन्दले शुद्ध भएको यो त्रिजगतलाई नि पवित्र गराउँछ नि तपाईँको चरण रूपी जलले। गङ्गाजी भनौँ पुनाति सत्वम, त्यस्ता प्रकारका तपाईँ जगत गुरु, संसारका गुरु तपाईँ नै हुनुहुन्छ। अधोक्षज, फेरि तपाईँलाई हे अधोक्षज यहाँ सम्बोधन गर्नुहुन्छ। अध अश्विन संसारे अक्षजा लीला यस्य तत्समुद्धौ। अधोक्षज संसारमा लीला गर्नेवाला, सुन्दर लीला, अर्थात् अध तिरस्कृत अक्षजा इन्द्रियजन्य ज्ञानम, अधोक्षजम इन्द्रियजन्य ज्ञानम यस्य तत्समुद्धौ। अधोक्षज या प्रविष्ट। अब यहाँ चाहिँ के हुन्छ, तपाईँ आउनुभयो यहाँ, या भनेको जुन तपाईँका चाहिँ वसतय ती पवित्र हुन्छन्, अब त्रिजगतलाई नै पुनः पवित्र गर्नेवाला त्यस्तो चरणको रज, त्यसको चरणको जल, त्यस्ता हजुरको चरणोदक मैले ग्रहण गर्न पाएँ। कपण्डित स्तद परम शरणम समीया भक्तप्रिया धृतगिर सुहृद कृतज्ञ सर्वान् ददाति सुहृदो भजतो भिकामान आत्मानम अपि उपचय अपचयौ न यस्य। कपण्डित कुन चाहिँ पण्डित अरे, कसले कुन चाहिँ पण्डितले तत् अपरम शरणम समीया, तपाईँदेखि बाहेक कोसँग शरण पर्छ र? पण्डित ज्ञानी छ भने अर्को कोहीसँग शरण परेर त्यो दिव्यधाममा जान सक्दैन। पण्डित सदस्य विवेकिनी या बुद्धि सा पण्डा पण्डा सञ्जाता अस्य सपण्डित। अब यस्तो प्रकारको हो। त्यस्तो कुन चाहिँ पण्डित, कुन चाहिँ ज्ञानी भनौँ, कुन ज्ञानीले तपाईँको शरण नपरिकन अरूको शरण पर्ला र? अपरम शरणम कहाँ कुन चाहिँ पण्डित समियात सम्यक या तपाईँको छेउमा जान्छ, शरण परेर जाँदैन। भक्तप्रिय गिर सुहृद कृतज्ञान, तपाईँ भक्तप्रिय हुनुहुन्छ। आदृत गिर तपाईँको वाणी कस्तो छ? सुहृद कृतज्ञान, कृतज्ञ र कृतज्ञ दुईटा हुन्छ, तपाईँ कृतज्ञ हुनुहुन्छ। सुहृद तपाईँको त्यस्तो सर्वान ददाति, त्यस्ता जनहरूलाई सर्वान सम्पूर्ण कुराहरू सुहृद ददाति। अभिकामान भजत, जो जो इच्छा छ अभिकामान, जति इच्छा गर्छन्, जे जे इच्छा गर्छन् त्यो भजत भजन गर्ने भक्तको लागि चाहिँ सर्वान ददाति। अब त्यस्तो सम्पूर्ण ती सुहृद हुन्छन्, तपाईँको प्रेम गर्नेवाला सर्वान सुहृद ददाति। सर्वानको त्यो चाहिँ विशेषण हो, सुहृद, सुहृद त्यो द्वितीयको बहुवचन हो। यहाँ कर्म भयो, बहुवचनान्त कर्म। आत्मानो अपि तपाईँमा त के छ त? आत्मानमा आत्मा पनि दिनुहुन्छ तपाईँले भक्तको लागि। उपचय अपचय यस्य न स्तः, यस्य न स्तः, क्षति र वृद्धि छैन तपाईँमा। अब किनभने कामना अनुसार दिनुहुन्छ नि, तपाईँको क्षति पनि घट्दैन केही, वृद्धि पनि केही घट्दैन दिइकन भक्तलाई। तपाईँ उपचय भनेको वृद्धि हो, अपचय भनेको ना क्षति हो। हो यस प्रकारले यस्य नस्त, त्यो स्त चाहिँ अब त्यो अध्यार गर्नु पर्यो है क्रियामा। दृष्ट्या जनार्दन भवानी न प्रतीतो योगेश्वरैरपि दुरापगति सुरेशैः छिन्यासु न सुतकलत्र धनाप्तगेह देहादि मोह रसनाम भवदीय मायाम। दृष्टि आनन्द से जनार्दन भगवान भगवान इह न प्रतीत, हाम्रो लागि यहाँ प्रतीत भनेको प्रख्यात हुनुभयो, प्रकट हुनुभयो, तर हामीले दर्शन गर्न पायौँ। तर योगेश्वरै अपि योगेश्वरहरूले पनि सुरेशै योगेश्वरै अपि सुरेशै, देवताहरूले योगेश्वरहरूले पनि दुराप गति, तपाईँको गति पाउन दुर्लभ थियो, तर मेरो लागि चाहिँ सुलभ भयो। छिन्या सुन सुतकलत्र धनाप्त गेहम गेहादि मोहरसनाम। अब यो चाहिँ ननाम अस्माकम आशु शीघ्रमेव तुर्णमेव छिन्दी नाश गर्नुहोस् के मेरो छोरो कलत्र धन आप्तजन गेह देहादि मोहरसनाम। यो चाहिँ के हो भने मोहको रसनाम भनेको बन्धन। रसनाम दन्ते छ भने जिब्रो हुन्छ, रसना तालबेस रसना छ भने त्यो चाहिँ बन्धन हुन्छ। त्यो बन्धन के हो? मोह बन्धन। यी सबैमा मोह गर्ने बन्धन चाहिँ भवदीय माया, हजुरको मायाले नै त्यस्तो भएको हो। त्यो मायालाई आँसु छिन्दी न नाम अस्माकम, हाम्रो त्यो माया। तर त्यो सबै त्यो के हो? आसक्ति पनि छाड्दे भनेको। अब आसक्ति पनि सुतलाई त रक्षा गर्नु पर्यो नि, कलत्रलाई के त्यसलाई आदर नगर्ने होइन नि, धन सम्पत्ति पनि कमाउनै पर्यो त्यो कारण। तर त्यसमा आसक्ति भावको चाहिँ बन्धनलाई चाहिँ चुडाइदिनु। त्यो चुडाउने चाहिँ दिनेवाला चाहिँ को हो त? त्यो आसक्ति भाव भवदीय माया, हजुरकी माया हो। त्यसै कारणले त्यो मायालाई चाहिँ छिन्दी। जय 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 जामजित दोष गृहीत गुणाम हो, त्यसकै यहाँ हुँदै श्री सुखवास सुखदी यति अर्चित संस्तुत भक्तेन भगवान हरि, आफ्ना भक्त भगवानलाई ती भक्तले संस्तुत स्तुति गर्नुभयो, अर्चित इति अर्चित पूजा गर्नुभयो र अक्रूरम सस्मितम गिर्भी सम्मोहयन इव प्राह भगवानले भन्नुभयो अक्रूरजीलाई के भन्नुभयो वाणीद्वारा श्री भगवान वाच तन्न गुरु पितृभ्यः, तपाईँ हाम्रा गुरु हुनुहुन्छ, पितृभ्य काका पनि हुनुहुन्छ, श्लाघ्य प्रशंसनीय हुनुहुन्छ, बन्धु हुनुहुन्छ नित्यदा सधैँ। बन्धु किन भनिन्छ? प्रेमणा बध्नातिथि बन्धु। बन्धु भनेको प्रेम छैन भने त त्यो शत्रु भइगयो नि। बन्धु शब्दको चाहिँ गूढार्थ त्यही हो। बन्धु भनेको प्रेमणा बध्नातिथि बन्धु। अब बन्धु भए तापनि त्यसमा प्रेम छैन भने त्यही हुन्छ शत्रु भनेको। बन्धु नित्यदा, तपाईँ चाहिँ बन्धु है। अयम रक्षा पोस्याश्च, अब अयम वयं च रक्षा, तपाईँले हामीलाई रक्षा गर्नु पर्यो। तपाईँ हामीभन्दा वृद्ध हुनुहुन्छ, काका हुनुहुन्छ, पितृभ्य पोस्या तपाईँहरूले नि पुष्ट गर्नुभयो, पालन पोषण। अनुकम्प्या यी वह प्रजा अनुकम्प्या, यी सबैलाई अनुकम्पा गर्न योग्य छ। भवद्विदा महाभागा निसेव्या अरसत्तमा श्रेष्ठ माने उत्तम तपाईँहरू निसेव्या महाभागा भवद्विधा हजुरहरूलाई चाहिँ हामीले निसेव्या सेवा गर्नमा योग्य छन्। श्रेयस कामै नृभि नित्यम देवा स्वार्था, अब कल्याणको इच्छा गर्नेवाला नृभि श्रेयस कामै कल्याण इच्छुभि नृभि मनुष्य नित्यम देवा, यी देवताहरूलाई चाहिँ सेवा गर्नु क्या हो? स्वार्थी हुन्छन् देवताहरू, स्वार्थी हुन्छन्, आफ्नो स्वार्थ सिद्ध गर्नुको लागि मात्रै हुन्छन् देवताहरू। तर साधव तपाईँ जस्ता साधु चाहिँ के हुन्छन् त? दर्शना के अरे स्वार्थ न स्वार्थ, स्वार्थ हुँदैन, स्वार्थी हुँदैन कहिले पनि तपाईँ जस्ता साधु सज्जन चाहिँ। नहेम्यानि तीर्थानि न देवा मृत्शिलामय, अब ती तीर्थहरू चाहिँ अम्मयानि पानीमय हुँदैनन्। अर्थात् देवताहरू पनि मृत भनेको माटाले निर्माण गरेका, शिलाले निर्माण गरेका ती पनि न देवा देवता होइनन्, तर हुन त हुन्, उरुकाले न ते पुनन्ति, तिनीहरूलाई त धेरै सेवा गर्नुपर्छ अनि मात्रै तिनीहरूलाई काम दिन्छ। साधव साधुहरू चाहिँ दर्शनात् एव, सज्जनको दर्शन गर्नाले मात्रै त्यो सबै कामहरू त्यति खुसी हुनुहुन्छ भगवान् भन्नुहुन्छ। फेरि आफूलाई भगवान् भन्नुभएको छैन भगवान्। अब यतापट्टि भन्दै हुन्छ त राजालाई शुकदेव स्वामीले स भगवान् सूर्यदान श्रेयस श्रेयस चिकित्सया श्रेयान श्रेयस चिकित्सया जिज्ञासार्थम पाण्डवानं गच्छत्वं यमा गजाभयम भन्नुहुन्छ। स भगवान् त्यस्ता प्रकारका तपाईँ हुनुहुन्छ। सूर्यधाम आफ्ना चाहिँ सुहृदहरूको हितैषीहरूको न आफ्ना श्रेय कल्याण दिनेवाला श्रेयस चिकित्सया कल्याणको इच्छाले अब पाण्डवानम जिज्ञासार्थम पाण्डवहरूले चाहिँ के के गर्दैछन् त यो जान्नको लागि त्वं तपाईँ गजाभयम हस्तिनापुरमा गच्छस्व, जानुहोस्, हस्तिनापुरमा तपाईँ जानुहोस् र धृतराष्ट्रले कसरी मेरा आप्तहरूलाई पाण्डवहरूलाई कस्तो कर्म गर्दैछन् त्यो कुरा बुझेर ल्याएर मलाई सुनाइदिनु। पितरी उपरते, किनभने पितरी उपरते बाला, तिनीहरू बालक छन् पाण्डवहरू। आफ्ना पिता पाण्डु चाहिँ स्वर्गारोहण अर्थात् मुक्त भइसके छँदामा, संसार छाडे छँदामा अब मात्रा आमा कुन्तीले सँग सुदुखिता बाला पाण्डवा यी दुखित भएर रहेका छन्। अब स्वपुर राज्ञा फेरि धृतराष्ट्र राजाले स्वपुरमा आनिता आफ्नो सहरमा ल्याएर, आफ्नो चाहिँ हस्तिनापुरमा ल्याएर बसन्त यति बस्दैछन् भन्ने यो सुश्रुमा सुनेको छ हामीहरूले, भेटघाट छैन, कस्तो छ त्यहाँ हालखबर त्यो बुझेर आउनु भगवान्ले पठाउँदै हुनुहुन्छ हस्तिनापुरमा। अक्रूरजीलाई फेरि त्यसो राजा अम्बिका पुत्र हो, ती अम्बिकाको छोरा राजा धृतराष्ट्र, त्यसो भ्रातृपुत्रेषु दीनधि। अब तिनी त उनलाई चाहिँ दीनधि छ, किनभने उनीहरू बाठा छन्, आफ्ना सौ भाइ छोरा चाहिँ त्यस्ता बलिया भए तापनि उनीहरूको जतिको समान बलिया छैनन् भनेर उनीहरूलाई चाहिँ वध गर्ने समो नभव वर्तते, समभाव राखेका छैनन्, पालन पोषण त गर्दैछन् नुनम, किनभने दुष्पुत्र वशको अन्धदृग, अन्धा छन् तिनी। अब दुष्पुत्र वशका दुर्योधनको वशमा परेका छन्। धृतराष्ट्र मेरै हो सबै भनेर चाहिँ हट गर्नेवालालाई धृतराष्ट्र, सम्पूर्ण सम्पत्ति मेरै हो, यो मै हुँ, मेरै हो, कहिले केही नाश हुँदैन भन्ने जो भाव छ जसको, त्यसलाई भन्छ धृतराष्ट्र। अन्धदृग, अब अन्धा भन्नु ज्ञान भन्ने पटक्कै छैन नि त त्यो राजा। अब यस्ता प्रकारले गच्छ जानी, जानु तपाईँ, तद्वृत्तम अधुना साधु असाधु बा, राम्रो नराम्रो के छ त्यसको तद्वृत्तम तस्य राज्ञ वृत्तम स्थितिम, त्यसको वृत्ति के छ, कसो गर्दैछन् त जानी जान तिमी गएर। अनि तद विज्ञा य त्यो जानेर अनि विधास्याम यथासम सुहृदाम भवे, ती मेरा बन्धुहरूको, ती सुहृदहरूको, हितैषीहरूको जस्तो सम्भवेत कल्याण होला, यथा सम्भवेत जसरी कल्याण होला त्यही विधास्याम हामी पनि गर्नेछौँ नि त, उनीहरूको दुःखलाई हरण गर्ने कुरा गर्छौँ। इति क्रूरम इति अक्रूरम समादिश्य भगवान हरि ईश्वर, हरि ईश्वर भगवान यो अक्रूरलाई यो कुरा जति भनेर समादिश्य आदेश दिएर सङ्कर्षण उद्धवाभ्याम, सङ्कर्षण बलराम र उद्धव सहित भएर ततः त्यस स्थानदेखि स्वभवनम ययौ आफ्नो वासस्थानमा जानुभयो। श्रीमद्भागवते महापुराणे पारमहंस्यां दशमस्कन्धे पूर्वार्धे अष्टचत्वारिंशोऽध्यायः। हरे नमः।
हरे नमः।
हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं।